हाम्रो जति पनि स्टेट छ, आठवटा स्टेट, अनि आठवटा स्टेटको मतलब भाइचारा त्यस्तो अलिक खतम हुनु जस्तो लाग्दैछ हामीलाई। अब नर्थ इस्ट एकता हुनु पर्यो त्यस्तो भनेर सबै अगर हाम्रो एट स्टेट सँगै गरेर अब हामी यस्तो भयो, अब हाम्रो जो पनि स्टेट जान्छ हामी त्यहाँको कल्चरल भयो, त्यहाँको भाषा, त्यहाँको खानापिना, लोकल सबै हर जग्गा गएर एभ्री स्टेट, अर्को अर्को स्टेट, हर स्टेट गयो, हर स्टेटमा अर्को सबैको different food, different culture. तो बस, तो हम लोग का ये रैली का असली मुद्दा यो हो कि भाइचारा होस्। एक हम लोग का जो एक नर्थ इस्ट एट स्टेट छ, त्यो सबै सँगै मिलेर सबै मतलब अब हाम्रो नर्थ इस्ट त सबै एकै हो नि, त्यो सबैको दिलो दिमाग यही हो कि हामी सबै एकै हो। र हामीसँग पार्टिसिपेन्ट लाइक सिक्किमबाट छ, नागाल्यान्ड, मणिपुर, एभ्री एट स्टेट। अनि जब हाम्रो यो रैली सुरु भयो, हामीलाई त एक दुसराको नाम पनि थाहा थिएन हामीलाई। अभी जो पार्टिसिपेन्टहरूसँग गएर हामी अफिसियलहरू, अहिले त हामी सबै like we are one, like eight state participants, like अहिले हामी सबै as a North East one। यो मतलब just like friendship, unity among the North East states. That's the main motto.
हजुरहरूको प्रोग्राम कहिलेबाट सुरु भएको?
हाम्रो प्रोग्राम 7 तारिकबाट सुरु भएको थियो। लाइक,
आजसम्म हजुरहरूले कुन कुन स्टेटमा गएर अब कहाँ जाने विचार छ?
ओके, हाम्रो रैली 7 तारिक सुरु, 7 तारिक, 10 तारिक फ्ल्याग अफ भयो इटानगरबाट, लाइक अरुणाचल प्रदेश क्यापिटल इटानगर। अनि अरुणाचलबाट हामी गयो मेघालय, शिलोङ। मेघालयबाट हामी गयो त्रिपुरा, त्रिपुराबाट गयो हामी मिजोराम, मिजोरामबाट नागाल्यान्ड, त्यो नागाल्यान्डबाट अहिले डाइरेक्ट यहाँ बङाइगाउँ, आज आसाम। अनि भोलि चाहिँ हामी सिक्किमको लागि। एन्ड सिक्किम हाम्रो लास्ट चाहिँ हुन्छ। एट स्टेट हामी पुरा कभर गर्नुहुन्छ। यो मिलाएर सात स्टेट हुँदैछ। अनि सिक्किम गयो भने आठ स्टेट हुन्छ।
आजसम्म हजुरहरूले सातवटा स्टेट कभर गरिसक्नुभएको छ। हजुरहरूले के देख्नुभयो यो युनिटीको बारेमा जो हजुरको मेसेज थियो, के पाउनुभयो त्यस्तो?
जहाँ पनि गयो, जो स्टेटमा गयो भने त्यहाँको गभर्मेन्टहरूले सपोर्ट गर्यो, अनि त्यहाँ जो तिनीहरूले पनि देखायो आफ्नो कल्चर, अनि त्यहाँको जो टुरिज्म प्लेस सबै देखायो, अनि कल्चर एक्सचेन्ज भयो, अनि बहुतसँग जान पहिचान भयो। जहाँ पनि गयो, जो स्टेटमा गयो भने त्यहाँको गभर्मेन्टहरूले सपोर्ट गर्यो, अनि त्यहाँ जो तिनीहरूले पनि देखायो आफ्नो कल्चर, अनि त्यहाँको जो टुरिज्म प्लेस सबै देखायो, अनि कल्चर एक्सचेन्ज भयो, अनि बहुतसँग जान पहिचान भयो।
हजुरको फिलिङ के रह्यो त्यसमा?
हामीले
हजुरले फर्स्ट टाइम कतिवटा स्टेटमा
ओके, मैले त सोचेको थिएन कि यति दिनमा हामी पुरा एट स्टेट कभर गर्छ भनेर। त यो रैलीको माध्यमले हामी सबै स्टेट हामी कभर गर्यो, अनि very big achievement for us.
किनभने हाम्रो कल्चरल प्रमोसन पनि गर्नुपर्छ। Thank you, sir. Thank you for organizing.
Live location চলে।